गाई दुहुनु रेडी, गाई दुहुनु रेडी, गाई दुहुनु रेडी। भाँडा खाली, भाँडा खाली, तेल गाईको फाँचोमा थुनमा लाउने तेल, यो घैला छाप।
भएन।
यता गाई रेडी छ। अब टक्क दुने हो।
एकछिन लाउने कि
आज कति धेरै गोबर हग्यो आज गाईहरूले।
पर्छ। चाक भइसक्यो।
है कहेछ त?
गर्मीले
के छ र
गर्मीले मिटिक मिटिक हग्छ भन्दैन त्यही होला नि।
त्यस्तै हो, जति गर्मी त हल्ले हल्ले गर्दछ कि है कहीँ गर्दछ। त्यार त्यार गरौँ हगो के छ यिनीहरू त फोहोरी भएको होइन, कति सफा गरेर राखे पनि यिनीहरू त बौलाउँछ कि के हो। कान्छी त्यो घाँस चोर्ने को हो? घाँस चोर्ने को? ओ मान्छे आफूलाई त मजा भइरहेको छ। यिनीहरू पुरा चिसोमा बस्नु पाएछ, आफूलाई त पुरा मजा मानेको छ नि त नि। फेरि ल फेरि हग्दैछ।
गर्मीले मिटिक मिटिक हगेको भनेको त्यही होला नि।
के भन्यो दिदी? तिमी भाइ बोल्ने को हो अरे? आमामामा के सिक्नु पऱ्यो क्या? त्यो घाँस माथि माथि होइन क्या, एकदम फेदै काट्नुपर्छ नि, म एकदम मिन पारेर त्यो फेरि त्यो झारपात छोडेर होइन, फेरि
हजुर पर रातो भेस्ट लाउने मान्छेले काटे जस्तै काट्नुपर्छ नि घाँस मेलो।
पुरै मेलै मेल जे छ त्यो सब काट्नु पर्यो, अरूचोटि काट्नु परेन।
हाय हाय हाय, एउटा दिनुपर्छ
काटेपछि पुरै त्यहाँनिर सफा चिटिक्क पारेर। छ्या अलि धेरै लाउनु न हौ। त्यो छ तलको छ नि, तलको त्यो डाउन फेदकै लगाइदिनु न, फेदकै काटेर ऊ त्यो के अरे उनै गानै लाउनु न घोडापै।
हेर्नु आएर बस नि।
के गर्नु अनि अब टोपी नलाइकन यहाँ गाईले ड्याम कि ड्याम दिन्छ, गालातिर दिन्छ होइन ठ्याम्काना। त्यो भएर पनि यसो टोपी लगायो भने चाहिँ अब होइन गर्मी भए पनि टोपी चाहिँ लाउनु पर्ने स्थिति हुन्छ क्या गाई दुहुँदा चाहिँ।
टाउको छोप्नै पर्छ के, भात पस्किँदा र गाई दुहुँदा टाउको छोप्नै पर्छ कान्छी।
टाउको छोपेर भएर ड्याम ड्याम भात तिउन पकाउँदा अब केस छोपेन भने यहाँनिर दुधमा के उयो केसहरू पस्नु सक्छ होइन। त्यो भएर थाहै छैन छोरी मान्छेलाई कति सिकाउनु, कान्छीलाई कति सिकाउनु, कान्छीलाई कति सिकाउनु क्या। कहाँ जाने बेला भइसक्यो कान्छी, कहाँ जाने बेला भइसक्यो दाजु?
रातो भेस्ट लाउने मान्छेले चाहिँ राम्रो काट्दो रहेछ नि घाँस।
दाजु कान्छी कहाँ जाने बेला भयो?
कान्छी कसले?
पोल्यान्ड। कान्छी कहिले जाने पोल्यान्ड? पोल्यान्ड कहिले जाने? ल ए ल, भिसा चाँडै लागोस्, हामी नि पुर्याउनु जान्छौँ एयरपोर्टसम्म। एयरपोर्टसम्म पुर्याउने हाम्रो पनि कोसिस गर्दैछौँ। ल गाई दुहुनु सुरु भयो हाम्रो त। नआउँछ है।
कति साह्रो भिजाएको हौ?
अलि अल्गो राख्नु भएछ हौ, अलि अल्गो भएछ।
हजुर खै नारायण दाइले अर्को होचो भयो, गाईले चाट्छ भन्नुहुन्थ्यो।
कहाँ चार छ त्यो सबै सेम भाँच्दै ल्याएर धुनाउनु न वासपास।
वरपर मजा आउने रहेछ।
त्यो कालो छैन यतापट्टिको दामी, त्यसरी भाँचेर ल्याएर धुनु न।
त्यो ठुलो ठुलो नि भात लिएर
सेती गाईको माथि
मजा मान्दा छ गाईले।
एउटा एसीमा बसेको थियो नि, मजा होइन, सबैलाई मजा, दुनेलाई पनि मजा हुँदो रहेछ नि।
तिनवटालाई चाहिँ भेटेको होला हौ।
पुतलीलाई, दार्मीलाई, आँटेलाई। ठुले, ओ ठुले, भारी पुग्यो। त्यो घाँस काटेको त्यस्तै ठुलेले। केलाई काटेको? बाछालाई, बोहारलाई, इरानको घाँस बोकाएर हो क्या हो? ए निकै काटिहाल्छ नि घाँस त। गर्मी भयो भने एउटा गाई चोरो जाऊ, शीतल हुन्छ। पहाडको एसी लगाएको छ,
कति हल्लिएको ल्याक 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 गरेर। फेरि झिँगा बढेछ यो सुक्ने झिँगा होइन?
जति घाम छ कोठामा हिँड्न पर्ने नि।
के अरे गणेश खोला त हाम्रो घरबाट
हजुर
रिजा दिदी जान्छु हो।
हजुर।
हजुर
रिजा दिदी
के भन्नुहुन्छ हौ?
के होइन
पोल्यान्डको भिसा लाग्यो भन्दैछ क्या?
अनलाइनमा
अनि अस्ति पेसेको छु भन्दै अहिलेसम्म आएको छैन पोल्यान्डको भिसा। कान्छी?
तपाईँले पनि माई खोलाको खोज्नु भएको छ अरे
हजुर
तपाईँले पनि माई खोलाको खोज्नु भएको
त्यही त,
आएको छैन भिसा?
म त साली अब पोल्यान्ड जान्छ भनेर दुःख लागिरहेको छ नि त हौ। अनि अन्त कस्तो दुःख लाग्छ नि त हौ अन्त है। साली पोल्यान्डको भिसा लाग्यो भने त गइहाल्छ, अन्त कस्तो दुःख लाग्छ नि त हौ मलाई त यार। अनि
अनि तपाईँ पनि कता माई खोलाको भिसा लाउनु
साली पोल्यान्डको भिसा लगाएर सट्टै गइदियो भनेदेखि त म त कस्तो मन दुख्छ नि त हौ अन्त यार। अनि
होइन?
हजुर
तपाईँको पनि माई खोलाको भिसा लाग्छ
त्यो त्यसो नभन्नु न हौ साली, कस्तो मन दुख्छ नि त त्यस्तो भन्यो भने नि।
होइन,
लास्ट मन दुख्छ नि त हौ साली, त्यस्तो भन्यो भने त नि।
माई खोलाको भिसा लाग्दैछ अरे।
हजुर
माई खोलाको भिसा लाग्दैछ अरे भन्दैछु त।
ए हो र, त्यस्तो होइन होला नि त हौ नि,
होला।
त्यस्तो भन्न मिल्छ त अनि?
किन नमिल्छ?
हाँ
कसको तिम्रो?
हँ?
तिम्रो?
मेरो होइन हौ, माई खोलाको भिसा गणेश भेनाको लाग्दैछ अरे। माई खोलाको भिसा गणेश भेनालाई लाग्दैछ अरे।
ए हो र, त्यस्तो हुन्छ र?
हो र?
त्यस्तो नहोस् है। गर्मीले यहाँनिर पोल्यान्डको होइन स्वर्गको भिसा लाग्ला जस्तो छ है। गर्मीले यहाँनिर पोल्यान्डको होइन स्वर्गको भिसा लाग्ला जस्तो छ। भेनाको इज्जत छैन, इज्जत गर्नु जाने छैन सालीहरू। कहाँ सु गरेको हौ तेरिका दुहुने बेलामा। कान्छी
के भयो?
हल्लिएको छ, सक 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 गरेको छ,
तराक तुरु तराक तुरु तराक तुरु तराक तुरु तराक तुरु तराक तुरु तरातु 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 तातो तातो। ल यो अब ल्याखर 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 गर्नु त दार्मी जस्तो चुप्प लाएर बस्ने, ल्याप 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 खाने, गाई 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 दुध दिने, यति काटी सबै सुतिसके कान्छी कराएर।
लाज लाग्यो। गाईलाई पनि कान्छी बोलेको सुनेर साह्रै लाज लाग्यो, सबै लाजले सुतिसक्यो।
हामी केही सुन्दिनौँ है कान्छी, कराक तुरु तराक तुरु गर्न थालेपछि बोल्नु भने यहाँ नजिकको छेउमा आएर बोल।
गाई दुहुनु त हामी त तनाव भएछ कान्छी, नबोल है। हामी त यहाँ गाई दुहुँदाखेरि पुरै गर्मीले ह्याप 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 भइरहेछ। गाईको बिचमा तातिएर यहाँ पुरै पाकिसक्यो। 40 डिग्रीको गर्मी उकालै लागिसक्यो होला, 40 भन्दा उकालो लागिसक्यो होला। के गर्छ है गाई, कति हल्लिएको लेङरेङ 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 गरेर।
गाई नदे त।
त्यो सालीलाई फकाउन के भन्दैछ? पोल्यान्डको भिसा कहिले लाग्छ सोध्नु न।
माई खोलाको भिसा कहिले लाग्छ अरे?
के भन्छ हौ कान्छी?
के होइन तपाईँको के?
कहाँ मरेर गएको फेरि? गिद्धको दिन गरेका।
अट त्यो साह्रो गर्मी हौ। आमामामामामा मर्छु कि क्या हो यसको साँडे।
पोहोरभन्दा गर्मी छ,
हाँ
पोहोरभन्दा गर्मी रहेछ है।
हैट, गर्मीले झन्डै गाह्रो गाह्रो पऱ्यो त। स्थिति त नाजुक छ हौ।